हामीले पटक पटक भन्दै आइरहेका छौँ कि यो देश नेताले गर्दा बिग्रिएको होइन, जनताले गर्दा बिग्रिएको। अनि यो देश बनाउनको लागि नेता होइन, जनताको गिदी फेरिनुपर्छ भनेर जुन कुरा यो पटक फेरि गजबले प्रमाणित भएको छ। हेर्नुहोस् त, अब हुँदाहुँदै कति नेपालीहरू स्वयं नै नेपालले भारतको भूमि मिचेकै छ र हो भनेर प्रमाणित गर्न लागि परेको छ। अनि त्यसको प्रमाण चाहिँ हिजो उनीहरू आफैले बाह्र भाइको जेठो दाजुको उपनाम दिएको र सधैँ फेक न्युज हाल्छ भनेर जुन मिडियाको अफिस जलाउन पुगे त्यही मिडिया अर्थात् कान्तिपुरले लेखेको एक टुक्रा समाचार अनि एउटा भारतीय गोदी पत्रिकाले लेखेको एउटा समाचारको टुक्रालाई ल हेर प्रमाण, नेपालले भारतको सीमा मिचेकै छ भनेर तर्क गरिरहेका छन्। अब यदि साँच्चै भात खाने नेपाली हो भने एकपटक सोच्नुहोस् त, जुन कुरा आजसम्म भारतले भनेको छैन, जुन कुरा वर्षौंदेखि सीमाको विषयमा अध्ययन गरेर केस फुलाइसकेका सीमाविदहरूलाई थाहा छैन, त्यो कुरा यी अन्धभक्तहरूले 24 घन्टामा च्याट जिपिटीबाट खोजेर अनेक अनेक कुतर्क गरेर आफ्नै देशको विरुद्ध बोल्न दुईवटा पत्रिकाको टुक्रा देखाएर प्रमाणित गर्न लागि परेको छ। अब भन्नुहोस्, यस्तो जनता भएको देश कहिले बन्छ? अझ हिजो एकजनाले त मलाई इमेल गरेर तपाईँले अब नेपालले भारतको जग्गा मिचेको छैन भनेर प्रमाणित गरेर देखाउनुपर्छ, सक्नुहुन्छ रे? अब भयो त, आफ्नै देशको पक्षमा बोल्दाखेरि आफ्नै जनताले उल्टो प्रमाण खोज्ने भनेपछि यस्ता जनतालाई म नेपाली भनौँ कि भारतीय नागरिक भनौँ कि अन्धभक्त? ठिक छ, प्रमाण नै चाहिएको रहेछ भने आजको यो भिडियो पुरा हेर्नुहोला, म एक एक कुराको प्रमाण गरेर देखाइदिन्छु। तर यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध चाहिँ के गर्न चाहे भने, जुनसुकै कुरामा, अरू जुनसुकै कुरामा नेता र दलको चाकडी गरे पनि जब सवाल राष्ट्रको आउँछ, जब सवाल देशको सार्वभौमिकताको आउँछ, त्यसमा चाहिँ यसरी नेपाली नेपाली बीच विवाद गर्ने, एउटा नेताको बचाउ गर्न आफ्नो देशलाई घाटा हुने काम कदापि नगरौँ प्लिज। खैर, अब कुरा सुरु गरौँ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने सीमा मिचिएको कस्तोलाई भन्छ भन्ने हो। एउटा देशले कुनै पनि एरिया, एउटा देशको कुनै पनि एरिया अर्को देशले आधिकारिक रूपमा आफ्नो हो भनेर घोषणा गर्छ अनि आफ्नो नक्सामा सामेल गर्छ र त्यसपछि उक्त स्थानमा आफ्नो सेना र सुरक्षाकर्मी पठाउँछ भने त्यसलाई सीमा मिचेको भनेर भन्छ। तपाईँलाई लागोस् या नलागोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो सत्य हो जुन विश्वमा चलिआएको चलन पनि हो। उदाहरणको लागि भारतले हाम्रो नेपालको भूमि अर्थात् कालापानी, लिपुलेक र लिम्पियाधुरा उनीहरूको हो भनेर आफ्नो नक्सामा राखेको छ र त्यहाँ आफ्नो आर्मी, प्रहरी जम्मै खटाएको छ। धेरैजना यहाँनिर झुकिनुहुन्छ, भारतले कालापानी मिचेको हिजो काङ्ग्रेस एमाले माओवादीको पालामा होइन, त्योभन्दा पचासौँ वर्ष अगाडि यानि कि देशमा राजाहरूको शासन भएको बेला मिचेको हो। हो, यसलाई भनिन्छ सीमा मिचेको। र यसरी हेर्दा यो तरिकाले आजसम्म नेपालले भारतको कहीँ कतै पनि सीमा मिचेको छैन र साँच्चै हो भन्ने भारतको सीमा मिच्न सक्ने हाम्रो देशको क्षमता पनि छैन, किनकि भारतले आफ्नो सीमामा 24 घन्टा आफ्ना सुरक्षाकर्मीहरू गोली गट्टासहित तैनात गरिरहेको हुन्छ। यस्ता कैयौँ घटनाहरू बाहिर आएको छ जहाँ नेपालीहरू भारतीय सीमा पार काम गर्न जाँदा होस् या तुइनबाट जान खोज्दा होस्, कहिले भारतीय प्रहरीको गोली लागेर त कहिले तुइन भारतीयहरूले तुइन काटिदिँदाखेरि कैयौँ नेपालीको मृत्यु र घाइते भएको इतिहास छ। अब अहिले हाम्रै नेपालीहरूले भारतको पक्षमा बोल्दै हो नेपालले भारतको जग्गा मिचेकै छ भनेर केही पत्रिकाको टुक्रा लिएर प्रमाणित गर्न खोजेको कुरा चाहिँ के हो भने भारत र नेपाल बीचको सिमानामा पिल्लरहरू राखिएको हुन्छ। उक्त पिल्लरहरू कैयौँ ठाउँमा खोलाले बगाउने, कैयौँ ठाउँमा कसैले उखालेर सारिदिने र हरेक बर्खामा खोलाले आफ्नो धारहरू परिवर्तन थोरै थोरै भए पनि परिवर्तन गर्नै लाने भएकोले गर्दा केही स्थानहरूमा चाहिँ सरकारले होइन, त्यहाँका स्थानीयवासीहरू, चाहे नेपालतर्फको होस् या भारततर्फको, त्यहाँका स्थानीयहरूले भोगचलन गर्दै आइरहेको छ। बस कुरा यति हो, तर यसलाई सीमा मिचेको भनेर भन्न मिल्दैन, किनकि यो नेपाल या भारत सरकारले आधिकारिक रूपमा हाम्रो हो भनेर दाबी कहीँ कतै पनि गरेको छैन र उक्त जग्गा न त नेपालीले न त भारतीयले किनबेच गर्न पनि पाउँदैन। अब नेपाल र भारतबीच सबैभन्दा बढी विवाद भएको क्षेत्र हो सुस्ता। यहाँ पनि कुनै देशले आर्मी पठाएर वा लडाइँ गरेर एकअर्काको भूमि कब्जा गरेको होइन। यो विवादको मुख्य जड भनेको त्यहाँ बग्ने नारायणी नदी, जसलाई गण्डक नदी पनि भनिन्छ। उक्त नदीले पछिल्लो 200 वर्षमा आफ्नो धार बिस्तारै बिस्तारै परिवर्तन गर्दै लगेकोले गर्दा यो विवाद निस्किएको हो। अर्थात् नेपाल र भारत अर्थात् ऊ बेलाको ब्रिटिश बीच सन् 1916मा भएको सुगौली सन्धि अनुसार नारायणी नदीलाई दुई देशको सीमा मानिएको थियो। सन्धि हुँदाखेरि सुस्ता क्षेत्रको नदी पश्चिम भागमा अर्थात् नेपालतर्फ पर्दथ्यो, तर विगत 200 वर्षमा नारायणी नदीले बिस्तारै आफ्नो बहाव यानि कि बाटो नेपालतर्फ परिवर्तन गर्दै लग्यो र जसको कारणले गर्दा पहिले नेपालतर्फ रहेको सुस्ता गाउँ अहिले नदीको अर्कोतर्फ यानि कि पूर्वतर्फ पर्न गयो। अब यो नदीको बाटो परिवर्तन लिएर दुवै देशको आआफ्नै कानुनी व्याख्याहरू छ। नेपालको भनाइ अहिले नदी जहाँ भए पनि सुगौली सन्धिको बेलामा पुरानो नदीको बहाव नै स्थायी सीमा हुनुपर्छ भन्ने छ र जसले गर्दा नेपालले करिब 14,860 हेक्टर भूभाग चाहिँ भारतले मिचेको हो भन्ने दाबी गर्छ र यो क्षेत्रमा आज पनि भारतीय सेना र प्रहरीहरू तैनात छ। अब भारतको दाबी चाहिँ पहिलेको कुरा छाडौँ, अहिले नदीको नयाँ बहाव नै सीमा हुनुपर्ने भन्ने छ र भारतको यो लजिक अनुसार त्यहाँका नेपाली नागरिकहरूले उल्टै भारतको करिब 5000 एकड जमिन चाहिँ अतिक्रमण गरेको आरोप लगाउँदै आएको छ, जुन कुरा सन् 2002 मा भारतको लोकसभा यानि कि संसदमा सोधिएको प्रश्नको जवाफ दिँदै तत्कालीन विदेश मन्त्रीले दावी गरेका थिए। यही मन्त्रीको दावीलाई लिएर ऊ बेला भारतीय मिडियाले समाचार थापेको थियो। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा भने भारतले दावी जे पनि गर्न पायो, त्यहाँको मिडियाले जे पनि दावी गर्न पायो आफ्नो देशको बारेमा। तर भारतले यो सुस्ता विवादलाई लिएर आजसम्म कहिले र कुनै पनि डिप्लोमेटिक नोट जारी गरेको वा आधिकारिक रूपमा नेपालले हाम्रो सीमा मिचेको छ भनेर कहीँ कतै भनेको या दावी गरेको छैन। बरु यो विवाद प्राविधिक रूपमा सुल्झिन नसकेको कारणले गर्दा नेपाल र भारतबीच तयार पारिएको 98% सीमा नक्सा यानि कि स्ट्रिप म्यापमा सुस्तालाई विवादित क्षेत्रको रूपमा थाती राखिएको छ। हाल यो क्षेत्रमा नेपाली र भारतीय दुवै नागरिकहरूको बसोबास र भोगचलन रहँदै आएको छ। सीमा विवादको कारण त्यहाँका स्थानीय नेपालीहरूले लाल पूर्जा भएर पनि आफ्नो जमिनमा खेती गर्न नपाउने, भारतीय सुरक्षा बल एसएसबीको अवरोध भोग्नुपर्ने र विकासमा पूर्वाधारबाट वञ्चित हुनुपर्ने जस्ता व्यवहारिक समस्याहरू भोग्दै आइरहेका छन्। सीमाको वास्तविक कथा यस्तो छ। त्यसैले देशभन्दा नेताको चाकडी ठुलो लाग्नेहरूले जहाँ जे जति नै गरे पनि खोजे पनि नेपालले आधिकारिक रूपमा आफ्नो सेना पठाएर वा घोषणा गरेर आजसम्म कहीँ कतै पनि भारतको एक टुक्रा सीमा पनि मिचेको छैन र मिच्न सक्ने हाम्रो देशको क्षमता पनि छैन। यही नै अन्तिम सत्य हो। अब छैन छैन भन्दाखेरि भारतले रचगच गर्दै आइरहेको कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर नेपालले चुच्चे नक्सा नै जारी गरेर त्यसलाई संसदबाट पास गराएको छ ओलीको पालामा। अब अन्धभक्तहरूको भाषामा यही ठाउँलाई चाहिँ भारतको भूमि मिचेको हो भनेर दावी गर्न सक्ला, किनकि यो क्षेत्रमा भारतले आफ्नो सेना प्रहरी राखेको छ, भारतले रोड बनाएको छ अनि यही ठाउँबाट अहिले चीनसँग व्यापार पनि गरिरहेको छ। तर यता नेपालले भने यही ठाउँ हाम्रो हो भन्दै आधिकारिक रूपमा नक्सा राखेकोले गर्दा अब केही अन्धभक्तहरूको लजिक अनुसार सोच्ने हो भने यसलाई चाहिँ भन्न मिल्यो, बाँकी कहीँ कतै पनि भन्न मिल्दैन। अब अन्त्यमा कुरा गरौँ हिजो प्रधानमन्त्री बालेनले बोलेको त्यो कुराले के महत्त्व राख्छ त भन्ने कुरा। देशको प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर बोलेको कुरा चाहे झुटो नै किन नहोस्, तर अन्तर्राष्ट्रिय नजरमा त्यो नेपालको आधिकारिक स्टेटमेन्ट हुन्छ, जसको नतिजा अहिले भारतीय मिडियादेखि भारतीय सीमाविदसम्मले बालेनलाई खुलेरै धन्यवाद दिन थालिसकेका छन्। अनि अर्को कुरा, हिजो प्रधानमन्त्रीले सीमा विवादमा इङ्ल्यान्ड सरकारको नाम जोड्ने बित्तिकै धेरैले फेसबुकतिर अब यो मुद्दा अन्तर्राष्ट्रियकरण भयो, गजब भयो भनेर फुइँ हाँकिरहेका छन्। तर यसको सत्यता के हो भने कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भनेर सार्वभौम संसदले नक्सा नै पास गर्दा त भारतलाई एक रति फरक परेन, अनि इङ्ल्यान्ड सरकार भनेर नाम जोड्दैमा भारत डराउँछ। अझ महत्त्वपूर्ण कुरा, हिजो बालेनले भने जस्तै आजको दिनमा इङ्ल्यान्ड भन्ने छुट्टै सार्वभौम देश होइन, किनकि इङ्ल्यान्ड एउटा छुट्टै स्वतन्त्र देश नभएर युके यानि कि युनाइटेड किङडमको एक हिस्सा हो। युके भित्र चारवटा देशहरू पर्छन्, इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड। यी सबैको साझा सरकार युके सरकार यानि कि युके गभर्नमेन्ट हुन्छ र जसको नेतृत्व प्रधानमन्त्रीले गर्छन्, यो लन्डनमा रहन्छ। अनि फेरि युके गभर्नमेन्ट यति फुर्सदिला पनि छैनन् कि लौ हाम्रो हिजो बाबुबाजेले कब्जा गरेको तर हाम्रो पुर्खालाई खेदेर भारतले आफ्नो बनाएको देशको सीमा विवाद हामी मिलाइदिन आउँछौँ भनेर टेप लिएर नाप्न आउने। त्यसैले हाम्रो मुद्दा अन्तर्राष्ट्रियकरण भयो भनेर खुसी हुनु भनेको चाहिँ मनको लड्डु घिउसँग खानु बाहेक अरू केही पनि होइन। खैर, अन्त्यमा एउटै कुरा भन्न चाहे कि अहिले विश्वमा एक टुक्रा जमिनको लागि र आफ्नो देशको सार्वभौमिकता जोगाउनको लागि कैयौँ ठाउँ लडाइँ भइरहेको छ। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो आँखै अगाडि मिचेर रचगच गर्दै गर्दा पनि भारतले कहिले आफूले नेपालको भूमि मिचेको छ भनेर स्वीकार गरेको छैन। तर हाम्रो देशको प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर हामीले भारतको भूमि मिचेका छौँ भनेर भन्दै गर्दा पनि गर्व गर्ने जनता कदापि नेपाली हुन सक्दै सक्दैन। अब अन्त्यमा अन्धभक्तहरूको अर्को लजिक के रहेछ भने आफ्नो एक इन्च पनि नछोड्ने, अरूको एक इन्च पनि नलिने, वाह क्या देशभक्त बालेन रे। उसो भए हिजो मेयर हुँदै गर्दाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा किन टालेको? अनि ऊ बेला यही अन्धभक्तहरूले अब ग्रेटर नेपालमा पर्ने भूभाग फिर्ता ल्याउनुपर्छ, जय बालेन भनेर किन भनेको? किनकि बालेनले राखेको ग्रेटर नेपालको त्यो नक्साभित्र हाल भारतमा पर्ने कैयौँ भूमिहरू समेटेको छ। अनि यतिसम्म कि अहिले नेपाल जत्रो छ त्योभन्दा बढी भारतीय भूभाग ग्रेटर नेपालको नक्सामा छ। अनि ग्रेटर नेपाल बनाउनको लागि हाल भारतमा भएको त्यो जम्मै भूमि त मिच्नै पर्ने होला, होइन त? अनि हिजो भारतले यत्रो भूमि, भारतको यत्रो भूमि मिच्नुपर्छ भन्दा पनि जय जयकार, आज होइन हामीले भारतको भूमि मिचेका छौँ फिर्ता गर्नुपर्छ भन्दा पनि जय जयकार। अब भन्नुहोस्, मानसिक सन्तुलन सही भएको व्यक्तिले यस्तो अचम्मको लजिक लगाउन सक्ला त? पक्कै पनि सक्दैन। बाँकी आफै बुझ्नुहोला। र अन्त्यमा यो मेरो भविष्यवाणी भयो, भित्तामा नोट गरेर राख्नुहोस्, यो भिडियोलाई रेकर्ड गरेर राख्नुहोस्, टाँसेर राख्नुहोस्, जे गर्नुहोस्, तर भोलिको दिनमा कुनै नेताले लौ हाम्रो देश भारतलाई जिम्मा लगाउनुपर्छ भनेर भन्यो भने पनि त्यो नेताको अन्धभक्तहरूले सही हो, जति गर्दा पनि विकास हुन सकेन, बरु भारतलाई दिउँ, विकास गरिदिन्छ अनि पछि फिर्ता लिनुपर्छ, त्यसैले हाम्रो नेताले भनेको कुरा ठिक छ, वाह क्या भिजनरी नेता भन्ने तर्क गर्छ गर्छ, हेरिराख्नु होला। किनकि यो देश बिग्रिएको नेताले गर्दा होइन, अनि यो देश बन्नलाई नेता होइन, जनताको गिदी फेर्नुपर्नेछ। धन्यवाद।